वैशाख 15, 16 र 17 गते काठमाडौँको भृकुटी मण्डपमा बैंकिङ एक्सपो हुने भएको छ। मिडिया इन्टरनेसनलको संयोजकत्वमा नेपाल राष्ट्र बैंक, बैंकर्स संघ, Development Bankers Association, Micro Finance Development Bankers Association लगायतका संस्थाहरूको सहकार्यमा हुन लागेको बैंकिङ एक्सपोको तयारी समेत पूरा भएको मिडिया इन्टरनेसनलका अध्यक्ष तथा एक्सपोका संयोजक माधव निर्दोषले जानकारी दिनुभयो।
बैंकिङ एक्सपोको तयारी निकै अगाडि बढिरहेको छ र नेपाल राष्ट्र बैंकको मुख्य प्रवर्धन अनि बैंकर्स सङ्घ, Development Bankers Association, Micro Finance Development Bankers Association, नागरिक लगानी कोष लगायत विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा मिडिया इन्टरनेसनलको संयोजनमा अगाडि बढाइएको यो बैंकिङ एक्सपो कार्यक्रमको सम्पूर्ण तयारीहरू अगाडि बढिरहेको छ। अब हामी करिब करिब अन्तिम चरणमा पुगिसकेका छौँ।
आम नागरिकलाई वित्तीय क्षेत्रमा नजिक गराउन नेपालमा पहिलो पटक हुन लागेको बैंकिङ एक्सपोमा बैंक सम्बन्धी सूचना दिइने हुँदा मेला निकै प्रभावकारी हुने बताइएको छ। व्यवस्थापन, कृषि र पर्यटन जस्ता उद्यमशीलताको खोजीमा अध्ययन गरिरहेका विद्यार्थीलाई कार्यक्रममा सहभागी गराएर नेपालमै उद्यमी बनाउने एक्सपोको मुख्य उद्देश्य रहेको छ।
विशेषतः नेपालीहरू आर्थिक रूपबाट अलिकति पछाडि छन् र नेपालको समग्र राजनीतिक अवस्थाले पनि आर्थिक अवस्थालाई चाहिँ गाँजेको छ। देशको अर्थतन्त्रलाई राजनीतिक दलको नेतृत्वले चाहिँ लिडरसिप लिन नसकिरहेको अवस्था र नागरिकहरू पनि आफ्नो अध्ययनको विषयवस्तुमा चाहिँ आर्थिक मुद्दाहरू चाहिँ खोज्न अथवा भेटाउन नसकिरहेको अवस्थामा हामीले यो बैंकिङ एक्सपो गर्न थालेका छौँ। र बैंकिङ एक्सपोको मुख्य उद्देश्य भनेको चाहिँ आम नागरिक चाहिँ वित्तीय क्षेत्रबाट चाहिँ नजिक रहून्, आम नागरिकहरू उद्यमशीलतामा लागुन् भन्ने नै हो। र विशेष गरी अहिलेको अवस्थामा म्यानेजमेन्ट, कृषि, पर्यटन जस्ता चाहिँ एउटा व्यावसायिक शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरू र म नेपालमा केही गर्छु भनेर अगाडि सर्न खोजेका युवा पङ्क्तिदेखि लिएर छटपटाइरहेका व्यक्तिहरूलाई चाहिँ एउटा आर्थिक एउटा सहायता, जहाँ हामीले चाहिँ युवा स्वरोजगार कोष, नेपाल राष्ट्र बैंक लगायतका स्टलहरू समावेश गर्दैछौँ। सँगसँगै सेयर बजार सम्बन्धी पनि त्यहाँ ठुलो मेला लाग्छ। यसर्थ मानिसलाई चाहिँ एउटा इकोनोमिक रूपबाट सस्टेन हुनको लागि एउटा खोजी, एउटा अभियान हो र त्यो खालको सूचना कुन कुन संस्थाले कसरी अगाडि बढाइरहेका छन् र बैंकहरूले कसरी बैंकिङ कर्जा चाहिँ उपलब्ध गराउँछन् भन्ने सवाललाई चाहिँ हामीले त्यहाँ स्पष्ट ढङ्गबाट मानिसहरूलाई सूचना दिने उद्देश्यले चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो।
भृकुटी मण्डपमा 3 दिन अर्थात् वैशाख 15, 16 र 17 गते सञ्चालन हुने बैंकिङ एक्सपोमा 6वटा सेसनको सेमिनार कार्यक्रम मार्फत विभिन्न विषयमा छलफल चलाइने एक्सपोका संयोजक माधव निर्दोषले बताउनुभयो।
सँगै हामीले यो 3 दिनको समय अवधिमा 6वटा सेसनको हामीले सेमिनार कार्यक्रम आयोजना गर्दैछौँ र त्यो सेमिनारमा चाहिँ नेपालको अहिलेको वित्तीय क्षेत्रको अवस्था अनि गएर नेसनल र इन्टरनेसनल लेभलको बैंकिङ क्षेत्रको पोलिसी, यसको समस्या, यसको समाधानहरू के हुन सक्छ र नेपालभित्र उद्यमशीलता गर्नको लागि बैंकिङ क्षेत्रले चाहिँ कस्ता खालका कर्जाहरू चाहिँ नागरिकलाई उपलब्ध गराउँदैछन्, त्यस्तो खालको विषयमा हामीले सूचना दिने काम गर्छौँ। र सँगसँगै जस्तै हाम्रो तपाईँको स्वरोजगार कोषले थुप्रै पैसा चाहिँ तपाईँको अब युवा आउने वर्षमा चाहिँ युवाहरूलाई दिने भनेको छ, त्यसको नीतिहरू के हो, कसरी उपलब्ध गराउँछ, अनि राष्ट्र बैंकले चाहिँ तपाईँको 5% ब्याजमा मात्रै तपाईँको कृषि कर्जा अब उपलब्ध गराउने भनेको छ, यसको सिस्टम कस्तो छ भनेर चाहिँ आम नागरिकले बुझ्ने खालको चाहिँ हामीले एउटा यो माहौल बनाउँदैछौँ।
बैंकिङ एक्सपोमा नेपाल राष्ट्र बैंक, बीमा समिति, नागरिक लगानी कोष, युवा स्वरोजगार कोष, बीमा कम्पनी, माइक्रो फाइनेन्स तथा विप्रेषण कम्पनीले सूचनामूलक कक्ष राख्ने र बैंकिङ, लघुवित्त, बीमा, सेयर बजारसँग सम्बन्धित तथा अन्य सङ्घ संस्थाका गरी करिब 45 स्टल रहने बताइएको छ।
मूलत हामीले यो बैंकिङ एक्सपोमा करिब 45वटा स्टलहरू राख्दैछौँ र यसभित्र चाहिँ बैंकहरू नेपालका क वर्गका राष्ट्रिय स्तरका झन्डै 20वटा बैंकहरूको सहभागिता रहन्छ। यस सँगसँगै ख वर्गको, ग वर्गको र घ वर्गको माइक्रो फाइनेन्स लेभलसम्मका स्टलहरू रहन्छन्। त्यसबाहेक नेपाल राष्ट्र बैंक, बीमा समिति, युवा स्वरोजगार कोष, नागरिक लगानी कोष लगायत सङ्घ संस्थाको पनि स्टलहरू रहन्छ र त्यो स्टलको मुख्य आकर्षक भनेको बैंकिङ क्षेत्रले कसरी काम गरिरहेका छन्, बैंकमा कसरी हामीले चाहिँ बैंकबाट कर्जा लिने अनि हामीले सेयरको बजारमा चाहिँ कसरी हामीले लगानी गर्ने भन्ने खालका विषयवस्तुहरू रहन्छन्। यसबाहेक चाहिँ विभिन्न मर्चेन्ट बैंकर्सहरूको पनि सहभागिता रहन्छ, जसले सिधै सेयर बजारको काम गर्नुहुन्छ, सेयरमा लगानी गर्ने काम गर्नुहुन्छ, त्यस्तो खालको मर्चेन्ट बैंकहरूको पनि त्यहाँ सहभागिता रहन्छ, स्टलहरू रहनेछन्।
बैंक, सेयर बजार, बीमा लगायतका बारेमा एउटै छानामुनि सूचना प्राप्ति हुने हुँदा सबै बैंकका बारेमा एक्सपोमा अध्ययन गर्न सकिने हुँदा एक्सपोले ठूलो सहयोग पुर्याउने र व्यक्तिलाई उद्यमशीलतामा लाग्न समेत एक्सपो निकै उपयोगी हुने बताइएको छ।
मूलत अवलोकनकर्ताहरू भनेर हामीले जसरी हामीले यो कार्यक्रम चाहिँ एउटा मास लेभलमा सुरु गर्दैछौँ र अवलोकनकर्तालाई हामीले निःशुल्क रूपमा नेपालको बैंकिङ क्षेत्रको बारेमा बैंकमा जाँदाखेरि कर्मचारीहरूले सूचना दिन सक्दैनन्, उनीहरू सबै व्यस्त रहन्छन्। यसकारण त्यो ठाउँ भनेको नितान्त सूचना लिने ठाउँ हो र आम नागरिकले एउटा सूचना म लिन सक्छु भन्ने खालको व्यक्ति चाहिँ आउँदाखेरि त्यो व्यक्तिले बैंकबाट कसरी कर्जा निकाल्ने हो अथवा कस्तो खालको प्रक्रियाबाट कर्जा निस्किन्छ भन्ने बारेमा पूर्ण रूपमा जानकारी हुन्छ। कतिपय बैंकहरूले बिना धितो पनि अहिले कर्जा दिइरहेका छन् अनि राष्ट्र बैंकले अगाडि सारेको कृषि कर्जाका नीतिहरू, यसको सिस्टमहरू र एउटा युवाले चाहिँ आफ्नै देशमा उद्यमशीलता गर्नको लागि चाहिँ एउटा ढोका खुल्छ यो कार्यक्रमले, जहाँ युवा स्वरोजगार कोष आफैले स्टल राख्दैछ। यस अर्थ चाहिँ त्यहाँ आउने व्यक्तिले चाहिँ उद्यमशीलतामा म लाग्छु भन्ने व्यक्तिसँग यदि पैसा छैन भने पनि त्यो व्यक्ति चाहिँ उद्यमी बन्न सक्छ भन्ने खालको चाहिँ एउटा सूचना बोकेर जानुहुन्छ र त्यहाँबाट फर्किसकेपछि उहाँले अब कुन क्षेत्रमा लागेर उहाँले चाहिँ उद्योग व्यवसाय सञ्चालन गर्नुहुन्छ, त्यो खालको एउटा ढोका खुल्नेछ यो कार्यक्रमबाट।
बैंकिङ पहुँच र वित्तीय चेतना अभिवृद्धि गर्ने उद्देश्यले गर्न लागि एक्सपोमा 5 लाख मानिसले सहभागिता जनाउने आयोजकको अपेक्षा रहेको छ।
हामीले झन्डै 5 लाख मानिसहरूको सहभागिता हुन्छ भन्ने आकलन गरेका छौँ। किन भन्दा राजधानी भ्याली र भ्यालीका आसपासका सबै कलेजहरू, सबै विद्यालयहरू, सबै सहकारी क्षेत्र, सबै बैंकिङ क्षेत्र र त्यसबाहेक उद्यमशीलताको एउटा यो ठाउँ पनि हो, थलो हो। हरेक नागरिक, हरेक व्यक्ति चाहिँ काठमाडौँमा चाहिँ एउटा अवसरको खोजीमा, अध्ययनको खोजीमा आउने भएको कारणले गर्दाखेरि काठमाडौँमा चाहिँ धेरै मानिसहरू चाहिँ एउटा खोजीमा छन्। त्यस्तो अवसरको खोजीमा भएका अधिकांश मानिसहरू यो कार्यक्रममा चाहिँ आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
नेपाल राष्ट्र बैंकको प्रवर्धन तथा मिडिया इन्टरनेसनलको संयोजकत्वमा हुन लागेको एक्सपोमा बीमा समिति, नेपाल बैंकर्स सङ्घ, Development Bankers Association, Micro Finance Development Bankers Association, नागरिक लगानी कोष तथा अन्य सङ्घ संस्थाहरूको आबद्धता रहेको छ।